नवलपुरको गैँडाकोट नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 8 करोड 72 लाख 44 हजार बराबरको बजेट ल्याएको छ। नगरसभाको 17औं अधिवेशनमा नगर उपप्रमुख शान्ति कोइरालाले चालु खर्च र पुँजीगत खर्च गरी अनुमानित बजेट प्रस्तुत गर्नुभएको हो।
कोइरालाले नगरसभामा आगामी वर्षका लागि चालुतर्फ 69 करोड 88 लाख 26 हजार तथा पुँजीगततर्फ 38 करोड 84 लाख 19 हजार बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले स्वास्थ्य, शिक्षा, पूर्वाधार, कृषि, वन तथा वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट निर्माण गरिएको बताउनुभयो। 18वटा वडा रहेको गैँडाकोट नगरपालिकामा पहाडी क्षेत्रमा पर्ने 3वटा वडालाई प्रति वडा 80 लाखका दरले तथा बाँकी वडालाई 70 लाखका दरले बजेट विनियोजन गरेको कोइरालाले बताउनुभयो। यसैबीच नगर प्रमुख मदन भक्त अधिकारीले समेत आगामी वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। स्थानीय उत्पादनलाई व्यवसायीकरण गर्दै समृद्ध नगर निर्माण गर्ने गरी नीति तथा कार्यक्रम बनाएको बताउनुभयो। नगर प्रमुख अधिकारीले प्रस्तुत गर्नुभएको अधिकांश नीति तथा कार्यक्रमहरू पुरानै भए पनि केही कार्यक्रम भने नयाँ रहेका छन्। उहाँले स्थानीय स्तरमा उत्पादित घरेलु मदिरालाई गुणस्तरीय बनाई लेबलिङ गरी व्यवसायीकरण गरिने बताउनुभयो। त्यस्तै गैँडाकोटमा उत्पादन भएका अदुवा बेसारलाई प्रोत्साहन तथा लेबलिङ र प्याकेजिङमा जोड दिइने, कोदो, गिठा, तरुल जस्ता रैथाने खाद्य बालीहरूलाई प्राथमिकता दिँदै उत्पादनमा वृद्धि गरिने अधिकारीले बताउनुभयो। त्यस्तै पहाडी तथा चरण क्षेत्र नजिकका वडाहरूलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गैँडाकोटको भिजन मकै सबै सिजन नाराका साथ यहाँको मकैलाई थप बजारीकरण र व्यवस्थित गरिने नीति लिइएको बताउनुभयो। त्यस्तै पहाडी तथा चरण क्षेत्र नजिकका वडाहरूलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गैँडाकोटको भिजन मकै सबै सिजन नाराका साथ यहाँको मकैलाई थप बजारीकरण र व्यवस्थित गरिने नीति ल्याएको बताउनुभयो।